हेलो सबैजनालाई, आज चाहिँ हामी यहाँ एक्सको भ्यालु कसरी निकाल्ने, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा एक्सले कसरी काम गर्छ, कोफिसिएन्ट र भेरिएबल सँगै हुँदा एक्सले कसरी काम गर्छ अनि माइनसमा हुँदा प्लसमा हुँदा कसरी काम गर्छ भन्ने कुरामा हामी आज पढ्न गइरहेको छौँ। जस्तै एक्स प्लस 5 छ भने x plus 5 is equal to चाहिँ x plus 5 is equal to 8 छ भने अब एक्सको भ्यालु चाहिँ कसरी निकाल्नुपर्छ त? मैले अस्ति पनि भनेको थिएँ नि, जस्तै एक्स लेफ्ट साइडमा छ कि राइट साइडमा छ? अहिले त एक्स लेफ्ट साइडमा छ, लेफ्ट साइडमा छ भने अब एक्स मात्रै लेफ्ट साइडमा छ त छैन, को छ? 5 पनि छ। अब एक्सलाई चाहिँ हामीले एक्लै बनाउनु पर्छ। एक्सलाई एक्लै बनाउनको लागि एक्ससँग भएको चिजलाई त अर्को साइडमा फाल्नु पर्यो। अब एक्ससँग भएको चिज भनेको प्लस 5 हो। अब प्लस 5, 5 पनि छ एक्स पनि छ, र 5 र एक्सको सम्बन्ध केमा छ त? 5 चाहिँ केमा छ त? प्लसमा छ नि त नि, माइनसमा त छैन। 5 भनेको प्लसमा छ भनेपछि अब हामीले एक्स मात्रै राख्नु पर्यो, यो प्लस 5लाई अर्को साइड फाल्नु पर्यो। अब इजिकल टूबाट हामीलाई थाहा छ, इजिकल टूबाट हामीले जे कुरा पनि उता फाल्यौँ भने चाहिँ ठ्याक्कै उल्टो हुन्छ। इजिकल टू छ, यता यो साइडबाट अर्को साइडमा फाल्यौँ भने यो साइडमा जे छ ठ्याक्कै अर्को साइडमा गएपछि उल्टो हुन्छ। अब यो साइडमा प्लस 5 छ भनेपछि अर्को साइड गयो, यहाँ माइनस 5 भयो। यो प्लस 5लाई चाहिँ लेफ्ट साइडमा भएको प्लस 5लाई मैले राइट साइडमा फालेँ, राइट साइडमा 8 जस्ताको त्यस्तै छ। अब यो प्लस 5लाई उता फालेपछि माइनस 5 भयो। अब एक्स एक्लै भयो नि त लेफ्ट साइडमा, एक्स एक्लै भयो, अब चाहिँ निकाल्न सजिलो हुन्छ। एक्स गर्दाखेरि 8 minus 5 therefore x is equal to 3 आउँछ यसरी यो केसमा। अब अर्को 5x मात्रै छ, एउटा कोफिसिएन्ट छ, एउटा भेरिएबल छ अथवा एउटा नम्बर छ, एउटा लेटर छ, बिचमा केही पनि छैन भने हामीलाई थाहा छ नम्बर र लेटर सँगै आएको छ भने केही पनि नहुँदा पनि बिचमा मल्टिप्लाई हुन्छ, यो त थाहा छ नि। अब 5 छ एक्स छ, लेफ्टतिर 5x छ, अब एक्स मात्रै बनाउनु पर्यो। अब लेफ्टतिर 5 छ, अब 5 केमा छ त? 5 र एक्सको सम्बन्ध केमा छ? जस्तै यहाँनिर 5 र एक्सको सम्बन्ध प्लसमा थियो, त्यही भएर प्लसमा भएको थियो सम्बन्ध रिलेसन, त्यही भएर 5लाई चाहिँ हामीले उतापट्टि फ्याल्दाखेरि माइनस भयो, किनकि प्लसको उल्टो माइनस हुन्छ। त्यसरी नै 5x छ, अब 5x मात्रै हुँदा त बिचमा मल्टिप्लाई हुन्छ भनेपछि सम्बन्ध मल्टिप्लाईको छ। अब यो 5लाई चाहिँ हामीले अर्को साइडमा फाल्नु पर्यो। अब मल्टिप्लाईमा छ, त्यही भएर उता राइट साइडमा जाँदाखेरि डिभाइडमा जान्छ, यो ठ्याक्कै डिभाइडमा यसरी गयो। अनि एक्स भनेको 15 बाई 5 भनेको there four x भनेको 3। I hope you understand this as well. अब x minus 3, x minus 8 भनेको 3 छ। अब एक्स र 8को सम्बन्ध केमा छ? माइनसमा छ। अब माइनस 8लाई उता फाल्नु पर्यो, प्लस 8 हुन्छ, there four x भनेको 11। सायद यो बुझ्यो होला तिमीहरूले होइन, I hope so. अब यो क्वेसनलाई हेरौँ। अब यहाँ हेर है त, अब यो भनेको भर्टिकल्ली अपोजिट एङ्गलको चाहिँ के हो त भन्दाखेरि फिगर हो। अब हामीले यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गललाई जोड्यो भने त कम्प्लिट एङ्गल बनिरहेको छ, यसको भ्यालु 360 आउँछ। र हामीलाई थाहा छ यो line A B C D र यो बिचको ओ बनाइदिएँ मैले। अब हेर, एबी लाइन र डिसी लाइन स्ट्रेट लाइन हो कि होइन? हो। अनि एकअर्कामा इन्टरसेक्ट भएको छ पोइन्ट ओमा भने यहाँ चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल बन्छ। अब हामीलाई थाहा छ भर्टिकल्ली अपोजिट एङ्गल एकअर्कामा बराबर हुन्छ, हो कि होइन? भिओएआर के त इक्वेल, यो त थाहा छ नि त नि। अब भर्टिकल्ली अपोजिट एङ्गल माथि यो अप साइड छ, यसको vertically opposite angle down side, यो लेफ्ट साइडको vertically opposite angle right side भयो। अब सोलुसन, अब यहाँ हेरौँ, हामीलाई एक्सको भ्यालु चाहियो, वाइको भ्यालु चाहियो, सिमिलरली जेडको पनि भ्यालु चाहियो। अब 81 डिग्री भनेको चाहिँ 3x को बराबर हुन्छ। 81 degree is equal to 3x। किन? किनकि यो दुईवटा भर्टिकल्ली अपोजिट एङ्गल छ कि छैन? अनि हामीलाई थाहा छ vertically opposite angle are always equal, अनि 81 डिग्री भनेको 3x को बराबर आयो। अब किन आयो रिजन लेख्ने, बिइङ भर्टिकल्ली अपोजिट एङ्गल, त्यसैले 81 degree is equal to 3x degree भनेर आयो। अब हामीलाई यहाँ हेरेर मैले यहाँ अघि सिकाएको थिएँ नि, जस्तै 5x मात्रै हुँदाखेरि अब बिचमा केही छैन भने लेटर र सरी नम्बर र लेटर हुँदा बिचमा मल्टिप्लाई हुन्छ, अनि मल्टिप्लाई छ भने एक्सलाई एक्लै बनाउनलाई एक्ससँग भएको चिजलाई उता फाल्नुपर्छ। अब मल्टिप्लाईमा छ, उता जाँदाखेरि डिभाइड हुन्छ अघि भने जस्तै। अब हेर 81 भनेको 3x छ, 3 भनेको नम्बर, एक्स भनेको लेटर, नम्बर र लेटरको बिचमा केही छैन भने त्यहाँ मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई हुन्छ, अब एक्ससँग एक्सलाई एक्लै बनाउनु पर्यो जुनसुकै साइडमा भए पनि।
अब एक्ससँग भएको यो नम्बर 3लाई चाहिँ हामीले मल्टिप्लाईमा छ, त्यही भएर हामीले यो एक्ससँग भएको नम्बरलाई अर्को साइडमा फाल्नु पर्यो। राइट साइडमा भए पनि केही हुँदैन। अघि त यहाँ लेफ्ट साइडमा थियो, लेफ्ट साइडमा। र हामीले भने जस्तै 81 भनेको 3x भयो। किन त? रिजन लेख्ने, बिङ भर्टिकल्ली अपोजिट एङ्गल। अब 3 इन्टु एक्स छ, अब लेफ्ट साइडमा छ कि राइट साइडमा छ एक्स? राइट साइडमा छ। अब राइट साइडमा होस् या लेफ्ट साइडमा होस् एक्सलाई जहिले पनि एक्लै बनाउनुपर्छ। एक्लै त छैन, 3सँग छ, के को रिलेसनमा छ? मल्टिप्लिकेसनको। अब 3लाई is equal to भन्दा उता फाल्नु पर्यो हैन। यहाँ चाहिँ हामीले 5लाई is equal to भन्दा राइट साइडमा फालेको थियौँ। चाहे लेफ्टबाट राइटमा फाल्दा पनि उल्टो हुन्छ, राइटबाट लेफ्टमा फाल्दा पनि उल्टै हुन्छ। अब यहाँ राइटमा छ 3 र एक्स छ, 3 र एक्सको बिचमा मल्टिप्लाई छ। अब यसलाई 3 राइटमा छ नि त, लेफ्टमा फाल्नु पर्यो। अब मल्टिप्लाईमा छ, उतातिर जाँदा उल्टो हुन्छ भनेपछि डिभाइडमा भयो। अब 3 कति छ? 81 गर्दाखेरि 27 हुन्छ। 3 इन्टु 27 81। एक्सको भ्यालु कति आयो त? 27। ठिक छ यो। अब एगेन अब यहाँ हेर, 81 छ, यो 81 र यो जेड हेर्ने हो भने यो एबी लाइन छ कि छैन? यो एबी लाइन भनेको स्ट्रेट लाइन हो कि होइन? यति गर्दा त ठ्याक्कै 180 हुन्छ कि हुँदैन? यो लाइनलाई नहेर्ने, अरू एङ्गललाई नहेरेर एबीलाई मात्र हेर्दाखेरि यति भनेको त कति हो त? 180 डिग्री हो कि होइन? 180 डिग्री हो। 180 डिग्रीमा कुन कुन एङ्गल भएको छ त? एउटा 81 भएको छ, यति 81 भयो, अनि यो भनेको चाहिँ जेड भयो। 180 भनेको यति हो। अब 81 र जेडलाई चाहिँ 180 एङ्गललाई चाहिँ भाग लगाएको छ होइन। अब 81 र जेड मिसिएर चाहिँ यो 180 बनेको छ। अब के गर्ने भन्दाखेरि 180मा को को मिसियो अरे त? यो एबी लाइनमा, यसमा एबी लाइनमा एउटा 81 मिसियो, एउटा जेड मिसियो। 180मा एउटा 81 मिसियो, एउटा जेड मिसियो भनेपछि 81 र जेडले भाग लगाएको हो नि त 180लाई। भनेपछि 81मा जेड जोड्यो भने त 180 हुन्छ। त्यही गरेको छ यहाँ, 81मा जेड जोड्यो भने 180 हुन्छ। किन हुन्छ त? बिङ सप्लिमेन्ट्री एङ्गल अथवा स्ट्रेट एङ्गल अथवा 180 डिग्री होइन। अब जेड भनेको भेरिएबल होस्, चाहे एक्स होस् चाहे वाइ होस् चाहे जेड होस्, भेरिएबललाई सिङ्गल राख्नुपर्छ। सिङ्गल छैन, 81सँग छ, प्लसको रिलेसनमा छ। अब उतातिर फाल्ने, जेडलाई एक्लै बनाउने, 81 प्लसको रिलेसनमा छ, उता जाँदा माइनस हुन्छ, 81 उता जाँदा माइनस 81 भयो। अब 180 माइनस 81 भनेको जेड भनेको 99। अब हामीलाई थाहा छ यहाँ हेर, 90 प्लस why छ, 90 प्लस why भनेको जेड हो कि होइन? किनकि भर्टिकल्ली अपोजिट एङ्गल हो नि त, यो र यो भर्टिकल्ली अपोजिट एङ्गल हो। 90 प्लस why र जेड भर्टिकल्ली अपोजिट एङ्गल हो भनेपछि यो दुईवटा त बराबर हुन्छ। 90 प्लस why भनेको जेडको बराबर हुन्छ। यही गरेको छ यहाँनिर हेर, 90 प्लस why भनेको जेडको बराबर हुन्छ। अब जेड भनेको हामीलाई थाहा छ 99 हो, 90 प्लस why भनेको जेडको ठाउँमा 99 हाल्ने। अब वाइलाई सिङ्गल बनाउने, यो भेरिएबल त हो तर हामीले नम्बरमा निकालिसकेको छौँ नि त्यसलाई, त्यही भएर यहाँ यस्तो लेख्यौँ। अब वाइ भनेको कति हुन्छ त भन्दाखेरि वाइलाई एक्लै राख्नुपर्छ जहिले पनि होइन। अब वाइसँग 90 आएको छ, वाइसँग 90 केमा आएको छ त? प्लसमा आएको छ, उता फाल्ने, उता फाल्दा माइनसमा भयो, माइनस 90 भयो। वाइ भनेको 99 माइनस 90, अब देयरफोर why भनेको कति आयो त? 9 आयो। त्यही भएर एक्सको भ्यालु 27 आयो, वाइको भ्यालु 9 आयो र जेडको भ्यालु चाहिँ 99 आयो।